खेलौला।
हाम्रो दैलेख जिल्लाको महाबु गाउँपालिका वार्ड नम्बर 2 ऐराडी गाउँमा हामीले परम्परादेखि सञ्चालनमा भइआएको भस्सी मेला यस वर्षको तिहारको अवसरमा पारेर पनि खेलिराखेका छौँ र अब यो भस्सी मेला अन्तिम अन्तिममा हामी टुङ्ग्याउन गइराखेका छौँ। यो भस्सी मेलाको सन्दर्भमा, यो खेलका सन्दर्भमा हाम्रो गाउँको अग्रज दाजु मानबहादुर खत्री हुनुहुन्छ। यो वास्तवमा यसको अहिलेको महत्त्व के छ, यसको सुरुवात वास्तवमा के कसरी हुन पुगेको हो, सुरुवातको सम्बन्धमा र यो भस्सी मेलाको अहिलेको महत्त्वका विषयमा केही कुरा जानकारी गराइदिन हुन म अनुरोध गर्दछु।
धन्यवाद भाइ भरत। अनि भाइ भरतले सोध्नुभएको प्रश्नहरू अत्यन्तै सान्दर्भिक छन्। यसको विषयमा म के आफूले जाने बुझेको कुराहरू केही कुराहरू यहाँहरूलाई दर्शाउन चाहन्छु। र यो भस्सी पर्व भनेको एउटा राष्ट्रिय पर्वकै रूपमा दीपावलीको शुभकामना, यो तिज के अरे तिहारको दीपावलीको पर्वसँग जोडिएको एउटा पर्व हो जुन भस्सी भन्ने पर्व। यो पर्व प्रायःजसो पूर्वेली भन्दा पश्चिमेली भागमा बढी यसको व्यापकता छ, यसको चाहिँ संस्कृति छ, आफ्नै किसिमको मौलिकता छ। भस्सी भन्ने बित्तिकै देश विदेश र विभिन्न ठाउँहरूबाट टाढा टाढा रहनुभएका नेपाली दाजुभाइहरू यो भस्सीको पर्वलाई प्रमुख मानेर नेपालमा आउने गर्ने प्रचलन छ। र यसमा प्राय गरेर हाम्रो यो महाबु दुईमा पनि हाम्रो प्राचीन कालदेखि यसलाई राष्ट्रिय पर्वकै रूपमा यो भस्सीलाई हामीले मान्ने गरेका छौँ। र हामी सबै साथीहरू भेटघाट, चेलीबेटीहरू अनि हाम्रा बुढा वयोवृद्धहरू, सम्पूर्ण समाजसेवी बुद्धिजीवीहरूको उपस्थितिमा यो पर्वलाई एउटा बाजागाजा, पञ्चे बाजागाजाका साथ एउटा मेन मुख्य मान्छेको घरबाट यसको सुरुवात गरेर त्यसपछि यो गाउँ हुँदै अनि बलि राजाको अन्त्यको निमित्त बलि राजाको इतिहासलाई जोडेर समेटेर यसलाई चाहिँ राक्षसी राकाहरूलाई बाहिर फ्याँक्नुपर्छ, गाउँबाट हटाउनुपर्छ भन्ने मान्यताका साथ हामी गाउँघरका वयोवृद्ध समाजसेवी बुढापाकाहरूले एउटा फर्मेसनको रूपबाट एउटा लाइनबद्ध तरिकाबाट हामी खेलमाल गर्दै आएर गाउँको अन्तिम र लास्ट ठाउँमा लिएर अन्तिम जङ्गलको मुखमा लिएर यो सेलाउने प्रचलन छ। यो प्रचलनले गर्दा, यो संस्कारले गर्दा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको भेटघाट, मेलमिलाप, सुख दुःखका आदान प्रदानहरू, आफ्ना भावनाहरू, विचारहरू राख्ने एउटा जुन संस्कार छ, यो संस्कारलाई हाम्रा भोलिका जेनेरेसनहरूले पनि यसलाई बचाएर राखुन् र यसलाई चाहिँ दिगो दिउन् भन्ने मैले शुभकामना दिँदै म आफ्नो भनाइहरू यहाँनिर अन्त्य गर्छु। हवस् त, धन्यवाद। म मानबहादुर खत्री, महाबु 2।
धन्यवाद, स्वागत तथा धन्यवाद दाजु। अब यो भोसी पर्वको धार्मिक महत्त्व, धार्मिक पृष्ठभूमिको विषयमा थोरै जानकारी गराइदिनु हुन हाम्रो अग्रज तथा विद्वान दाजु बमबहादुर केसीलाई यो भोसी पर्वको धार्मिक महत्त्व र धार्मिक सुरुवातको विषयमा केही कुरा भन्दिनँ र यसको अहिलेको महत्त्व के छ, यो धार्मिक संस्कार, धार्मिक प्रचलन, धार्मिक हाम्रा गतिविधिको अतिरिक्त अहिलेको आधुनिक समाजमा, अहिलेको आधुनिक सभ्यतामा, अहिलेको आधुनिक मान्छेहरूको रहनसहन व्यवहारमा पनि यो भोसी पर्व, यो दसैँ तिहारको अवसर पारेर, विशेष गरेर तिहार पर्व भाइटिकाको अवसर पारेर हामी भाइटिकाभन्दा करिब नरकट्टा चतुर्दशीको रातिको दिनमा खेलेर भोलिपल्ट लक्ष्मी पूजाको दिन हामीले यो टुङ्ग्याउने जुन चलन छ, यसको धार्मिक सुरुवात र धार्मिक महत्त्वका विषयमा र विशेष गरेर अहिलेको सन्दर्भमा यसको महत्त्व के छ भन्ने विषयमा छोटकरीमा केही कुराहरू भनिदिनु भन म दाजु बमबहादुर केसीलाई अनुरोध गर्दछु।
धन्यवाद भाइ। वास्तवमा यसको यो अत्याचारको बिम्ब मानिएको बलिराजाको कहानीसँग यसको जोडिएको छ। बलिराजाले त्यतिखेर चाहिँ गरेको कहानी, जो अन्याय अत्याचार गरेको थियो त्यसलाई चाहिँ अन्त्य गर्नको लागि बलिराजामाथि विजय प्राप्त गर्ने क्रममा उसलाई जमिन मुनि त्यो गाडेर त्यसलाई सजाय दिने क्रममा यो भासिजा र भासिजा भन्ने शब्द चाहिँ त्यताबाट आएको हो। त्यसरी सबै मान्छेले चाहिँ ऊ चिच्याउन थालेपछि, जमिनमा गाड्दा चिच्याउन थालेपछि जसले चाहिँ उनीहरूलाई सजाय दिएका थिए उनीहरूले त्यो नसुनियोस् बाहिर भनेर अनि बाहिरबाट तथानाम उसलाई गाली गर्ने, जसले चित्त बुझेको थिएन उनीहरूले भन्ने र अनि त्यहाँ उसलाई भासिजा र भासिजा भनेर त्यो भनेको प्रतीकसँग यसको चाहिँ मेल खाएको छ। यो पौराणिक कथा त्यहाँ जोडिएको छ। बलिराजाले त्यतिखेर किन त्यसो गरे त्यो अब इतिहासको कुरा भयो। यो धर्म विशुद्ध धर्मसँग यसलाई जोडिएको त लाग्दैन, यो संस्कृतिसँग जोडिएको छ। यो धर्मभन्दा पनि संस्कृतिसँग जोडिएको छ। यो पौराणिक संस्कृतिसँग जोडिएर आएको हुनाले हामीले पश्चिमतिर, अझ पूर्वतिर जति जाँदै गयो त्यति भेटिँदैन, पश्चिमतिरमा जति जाँदै गयो यो यसको चाहिँ महत्त्व बढी भेटिएको छ, कल्चर बढी भेटिएको छ। यसलाई संस्कृतिसँग जोड्दा यो हाम्रो पहिचान बन्न गएको छ। अहिले कतिपय ठाउँमा हामीले अहिले धेरै ठाउँबाट धेरै स्थानबाट यो दिनलाई भनेर मान्छेहरू रातारात गरेर आउनुभएको छ यहाँ। त्यसैले यसको महत्त्व अलग्गै छ। अरू दिन छोडेर भए पनि यो भस्सी भनेपछि मान्छे सबै कुरा छोडेर आएको छ। तर यसभित्र म अलिकति जोड्न चाहन्छु, हामीले भस्सीलाई सुसंस्कृत बनाउन सकिरहेका छैनौँ। हामीले अलग अलग गर्नुपर्ने अवस्था, जनसङ्ख्या बढ्दै गयो, मान्छेमा चाहिँ अलिकति प्रवृत्तिहरू नबुझ्ने प्रवृत्ति बढ्दै गयो, यसलाई चाहिँ विकृत रूपमा चाहिँ अगाडि लैजाने कुरा बढ्दै गएको कारणले यसलाई अझ सबैको भस्सी सबैको, मेला सबैको, संस्कृति सबैको, सबैको साझा पर्वको रूपमा कसरी मनाउन सकिन्छ, सबैले यसमा समाहित कसरी हुन सक्छन् भन्ने कुरालाई जोडेर चाहिँ गर्न खोजेको छ। अझ बढी देशमै सङ्घीयता आइसकेपछि संस्कृतिमा पनि समावेशिता जोड्ने भावनाले हाम्रा संस्कारमा पनि संस्कृतिमा पनि संस्कार यो समावेशी जोड्ने भावनाले हामीले बिस्तारै बिस्तारै बच्चाहरूबाट, जेनेरेसनबाट महिलाहरूलाई पनि यसलाई जोड्ने, जुन अपशब्द बोलेर चाहिँ गर्ने कुराहरू थिए तिनलाई हटाउने, ती नबोल्ने, कल्चरसँग जोडेर चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरासँग यसलाई चाहिँ जोड्न खोजेको छ। र यो बानेमा हामीलाई एकत्व भाव गराउने सम्पूर्ण हामीले अघि पुकार्ने बेलामा पनि हामीले भनेका छौँ, सारा मान्छेहरू जम्मा हुने बेला भएको छ, सबैको एक साथ छ। यो बेलामा सबैलाई जोडेर यो संस्कृतिलाई चाहिँ अगाडि बढाउने भावनाले सबैको मनमा अरू बेलाभन्दा अहिले भेट्नै पर्छ भन्ने भावनाले यसको महत्त्व त अलग्गै छ। यसलाई महत्त्वको बारेमा चाहिँ अरू भन्नै सकिन्न, यो महत्त्व साह्रै महत्त्व छ। यसलाई सबैले त्यही रूपमा बुझौँ र अबको जमाना अनुसारले नयाँ जेनेरेसनले उत्तराधिकारी अगाडि आउनुपर्छ। यो कल्चरमा, यो जमानामा अब बुढापाकाको जिम्मा लगाएर हुँदैन। अब हाम्रो अग्रजहरूलाई सम्मान गर्दै अब नयाँ पुस्ताले यसको चाहिँ जिम्मेवारी लिएर यो खेललाई अझ बढी विस्तृत बनाउनुपर्छ भन्ने लाग्छ। र त्यही कुरा चाहिँ सँग जोड्दै सबैलाई यो भस्सी पर्वमा, भोसो पर्व भन्छ, विशेष गरी हामी भस्सी भन्छौँ, तर यो यसको नाम चाहिँ भोसो पर्व हो। यो भोसो पर्वमा यहाँ सबै मान्छे जम्मा भएर यसरी यसलाई चाहिँ यसको रौनकता बढाइदिएकोमा सबैप्रति यो तिहार सँगसँगैको यो चाडपर्वसँगै र सबैलाई म सुख शान्ति सुस्वास्थ्य र सबै दीर्घायुको एकदमै महत्त्वपूर्ण कामना चाहिँ व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु र मेरा भनाइ अन्त गर्छु। धन्यवाद।
धन्यवाद तथा स्वागत दाजु बमबहादुर केसी। वास्तवमा इतिहासमा धर्मग्रन्थको मान्यता र त्यसको इतिहास अनुसार बलि राजाले आफ्ना रैतीहरूप्रति गरेको अत्याचारबाट आजित भएका तत्कालीन बलि राजाका जनताहरूले बलि राजाको अन्त्येष्टि गर्न उसलाई जिउँदै खाल्डोमा पुर्ने र त्यसमाथि रजाइ गर्ने र खुसियाली मनाउने प्रचलनका रूपमा यो भस्सी पर्व सुरु भयो धर्मशास्त्र अनुसार, जुन कुरा अहिले पनि निरन्तर कायम छ। र आज आएर सामाजिक महत्त्व यस्तो हुन गएको छ कि आफ्ना दाजुभाइ, दिदी बहिनी, इष्टमित्र, छोरी चेली, गाउँघर इष्टमित्र सबै एक ठाउँमा भेला जम्मा हुने अनि सुख दुख बाँड्ने, सबै एक लामबद्ध भएर पञ्चे बाजाको साथमा गाउँका सार्वजनिक स्थलहरूमा भेला जम्मा हुने, साना साना भाइ बहिनी दिदी बहिनीदेखि लिएर दाजुभाइहरू सबै मिलजुल गरेर खेल्ने एउटा संस्कारको रूपमा विकास भएको छ। यद्यपि यसभन्दा अगाडि मान्छेहरू अलिकति चेतना, सभ्यताको स्तर एकदम कम भएको हुनाले भेला जम्मा भएको बेला झैझगडा गर्ने चलन पनि थियो। तर आज आएर हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो चेतना, हाम्रो सम्बन्ध धेरै फरक भएर गइसकेपछि आज यो एउटा सामाजिक एकत्वको रूपमा भेटघाट र शुभकामना आदान प्रदान गर्ने अवसरको रूपमा यो सदुपयोग हुँदै आएको छ र यो थप यही ढङ्गले विकास होस् आगामी दिनमा पनि भन्ने यो सानो सन्दर्भमा कुरा गर्दै यो अवसरमा सबै जम्मा भेला भई यो भस्सीमा सहभागी हुनुहुने सबैलाई हार्दिक धन्यवाद। यो तिहार, यो पर्व, छठ, दसैँ, तिहार, नेपाल सम्बत अनि त्यसपछि ईद मुबारक, क्रिसमस डे, यी सबै अवसरका विषयमा सन्दर्भमा सबैलाई शुभकामना सहित हाम्रो यो सानो यो सन्दर्भलाई यहीँ अन्त्य गर्छौँ। धन्यवाद।
राजा बलि राजाको विषयमा म सानो छोटो कुरा गर्छु। चाणक्य नीतिमा लेखिएको छ, अति रूपेण भई सीता, अति गरिबेण रावण, अति दानव बलिवर्द, अति सर्वत्र वर्जयेत। रावण अति घमण्ड भएकै कारणले रामद्वारा मारिनु पर्यो। राजा बलि अति दानी छु भन्नेकै कारणले पृथ्वीमा भासिनु पर्यो। सीता अति राम्री छु भन्नेकै कारणले रावणले हर्नु पर्यो। अति गर्नु, अत्याचार नगर्नु भन्ने एउटा चाणक्य नीतिमा लेखिएको छ। बलि राजासँग यो जोडिएको छ यो कहानी। हस्, धन्यवाद।